ल, आजको विषय एकदमै रोचक छ। ट्रेडिङमा दुईवटा एकदमै चर्चित टुल छन्, फिबोनाची र क्यान्डलस्टिक्स। अब सोच्नुहोस् त, यी दुईलाई मिलाइयो भने कस्तो शक्तिशाली रणनीति बन्ला। आज हामी यही विषयमा गहिरिएर हेर्नेछौँ। आज हामी के के हेर्छौँ त? पहिले त यी दुई उपकरणलाई मिलाएर एउटै रणनीति कसरी बनाउने त्यो बुझ्छौँ। त्यसपछि एउटा डाउन ट्रेन्डमा मौकाको खोजी गर्नेछौँ। अनि एउटा खास सङ्केत जसलाई फिबस्टिक भनिन्छ त्यो कसरी देखा पर्छ हेर्नेछौँ। सबैभन्दा रमाइलो कुरा, त्यही सङ्केतले कसरी 500 पिपको नाफा दियो त्यो पनि हेर्नेछौँ। र अन्त्यमा यो तरिका किन यति प्रभावकारी छ भन्ने कुराको पनि चर्चा गर्नेछौँ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। ट्रेडिङमा सबैभन्दा ठूलो टाउको दुखाइ के होला? सायद बजारमा कहिले छिर्ने भन्ने नै हो, होइन र? हो, आजको हाम्रो मुख्य उद्देश्य नै यही दुविधालाई हटाउने हो। कसरी एउटा भरपर्दो बलियो सङ्केत पत्ता लगाउने जसले ल अब छिर्दा हुन्छ भनोस्। यो प्रश्न सायद धेरै ट्रेडरहरूको मनमा घुमिरहन्छ। बजारमा कहिले छिर्ने, कहिले निस्किने, यो अनिश्चितता नै सबैभन्दा ठूलो चुनौती हो। हो, यदि कसैलाई यस्तै एउटा बलियो सङ्केत चाहिएको छ भने आजको यो विश्लेषण निकै काम लाग्न सक्छ। त्यसो भए यसको समाधान के त? समाधान हो फिबस्टिक। नआत्तिनुस्, यो कुनै जादुको छडी होइन। यो त फिबोनाची लेभल र क्यान्डलस्टिकको एकदमै चतुर संयोजन हो। सोच्नुहोस् न, जब बजार एउटा महत्त्वपूर्ण फिबोनाची लेभलमा पुग्छ र ठ्याक्क त्यहीँ एउटा यस्तो क्यान्डल बन्छ जसले ल अब क्रेता वा विक्रेता थाके भन्ने सङ्केत दिन्छ। हो, त्यही हो ट्रेडमा छिर्ने बलियो आधार। ल, सिद्धान्तको कुरा त धेरै भयो। अब यसलाई साँच्चीकै बजारमा लगेर हेरौँ। एउटा वास्तविक उदाहरण हेरौँ है त। हामी EUR USD चार्टमा हेर्नेछौँ कि बजारमा कस्तो अवस्था थियो र कसरी एउटा राम्रो ट्रेडको लागि तयारी गरिएको थियो। अब यो चार्टमा हेरौँ त। यहाँ युरो बाई USD को एक घण्टाको चार्ट छ र प्रष्टै देखिन्छ कि बजार तलतिर झरिरहेको छ, मतलब डाउन ट्रेन्डमा छ। यस्तो बेला एक चलाक ट्रेडरले के गर्छ? फिबोनाची टुल लिन्छ अनि सबैभन्दा माथिको बिन्दु यानि स्विङ हाईबाट सबैभन्दा तलको बिन्दु स्विङ लोसम्म तान्छ। यसो गर्दा केही लाइनहरू देखिन्छन्, होइन त? यिनीहरू भनेका सम्भावित पर्खालहरू हुन् जहाँ मूल्य ठोकिएर फेरि तल झर्ने सम्भावना हुन्छ। ल हेर्नुहोस्, अब के भयो? लगातार तल झरेपछि मूल्यले अलिकति सास फेर्न खोज्छ र थोरै माथि फर्कन्छ। यसलाई रिट्रेसमेन्ट भनिन्छ, मतलब मुख्य ट्रेन्डको उल्टो दिशामा हल्का यात्रा। हो, यही बेला मूल्यले अघि हामीले बनाएका ती फिबोनाची पर्खालहरूलाई छुन खोजिरहेको छ, परीक्षण गरिरहेको छ। ट्रेडरको लागि यो एकदमै ध्यान दिनुपर्ने क्षण हो। ल, अब आउँछ हाम्रो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण र रोमाञ्चक मोड। त्यो क्षण जहाँ हामीलाई चाहिने सङ्केत मिल्छ कि मिल्दैन भन्ने कुराको फैसला हुन्छ। मूल्य बिस्तारै माथि माथि जाँदै 61.8%को लेभलमा पुग्यो। यो कुनै सामान्य लेभल होइन है, यो फिबोनाचीको गोल्डन रेसियो हो, एकदमै शक्तिशाली मानिन्छ। अब यहाँ सबै ट्रेडरको सास रोकिएको हुन्छ। प्रश्न एउटै छ, के यो पर्खालले मूल्यलाई रोक्न सक्ला? के विक्रेताहरूले फेरि बजारमा कब्जा जमाउलान्? र जवाफ हाम्रै अगाडि छ। ठ्याक्कै त्यही 61.8%को लेभलमा हेर्नुहोस् त, एउटा लामो खुट्टा भएको डोजी क्यान्डल बनेको छ। हो, यही हो हाम्रो फिबस्टिक। यसको मतलब के हो भने यहाँ खरिदकर्ता र विक्रेताबीच ठूलै घमासान भयो, तर अन्त्यमा कोही पनि जित्न सकेन। बजार अब कुन दिशामा जाने अलमलमा पर्यो र यस्तो अलमल अक्सर ट्रेन्ड सकिन लागेको सङ्केत पनि हो। त्यसो भए यो डोजी यति विशेष किन भयो त? खासमा डोजीले बजारको इन्डेसिजन मतलब अनिश्चिततालाई देखाउँछ। तर जब यो यस्तो बलियो पर्खाल मतलब हाम्रो फिबोनाची लेभलमा बन्छ, यसको अर्थ झनै गहिरो हुन्छ। यसले के सङ्केत गर्छ भने मूल्यलाई माथि धकेल्ने खरिदकर्ताहरूको अब दम सकियो, उनीहरू थाके र अब पालो कसको? विक्रेताहरूको। ल, सङ्केत त मिल्यो, तर त्यसले काम गर्यो कि गरेन? के भयो त त्यसपछि? आउनुहोस्, अब परिणाम हेरौँ।
यो चार्टले बाँकी कथा आफै भन्छ। त्यो डोजी बनेपछि बजारको अलमल सकियो। विक्रेताहरूले बजारलाई आफ्नो कब्जामा लिए र मूल्य हेर्नुहोस् त कति तीव्र गतिमा तल झर्यो। यसले हाम्रो फिबस्टिक सङ्केतलाई 100% सही साबित गरिदियो।
र त्यो गिरावट कुनै सानोतिनो थिएन, लगभग 500 पिप्सको। कल्पना गर्नुहोस् त, एउटै सही सङ्केत अनि धैर्यताले पर्खिँदा कति ठूलो अवसर हात लाग्न सक्छ। साँच्चै धैर्यताको फल मिठो हुन्छ भन्ने कुरा यहाँ पनि लागू भयो, होइन र?
ल,
अब अन्त्यमा यो पुरै केस स्टडीबाट हामीले के सिक्यौं त? आखिर यो रणनीति किन यति राम्रोसँग काम गर्यो, यसको निचोड निकालौं।
त्यसो भए यो फिबस्टिक रणनीतिको खास फाइदा के रहेछ त? सबैभन्दा ठूलो कुरा, यसले हामीलाई अन्दाजको भरमा ट्रेड गर्नबाट जोगाउँछ। हामी फिबोनाची लेभलले काम गर्छ कि गर्दैन भनेर हेर्न धैर्यताका साथ पर्खन्छौँ। बजारले आफै "ल, अब म तयार छु" भनेर सङ्केत दिएपछि मात्र हामी ट्रेडमा छिर्छौँ। यसले गर्दा आत्मविश्वास पनि बढ्छ, किनकि हामीलाई थाहा हुन्छ कि क्रेताहरूको शक्ति अब सकिसकेको छ।
आजको यो पुरै विश्लेषणको मुख्य सन्देश भनेको कन्फर्मेसन अर्थात् पुष्टि हो। अन्दाजको भरमा बजारमा हाम फाल्नुभन्दा बजारले दिने स्पष्ट सङ्केतको लागि धैर्य गरेर पर्खनु जहिले पनि राम्रो हुन्छ। अब अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। ट्रेडिङ गर्दा यस्तै पुष्टिको लागि अरू कुन कुन सङ्केत वा उपकरणहरूको प्रयोग गर्न सकिन्छ होला, यसबारे सोच्नुहोला है त।